भारतले मिचेको मिचै छ। त्यसै गर्दा उनीहरूलाई त हत हतियार सहित सुसज्जित बनाएर चाहिँ सिमानामा पठाउनु पर्यो। रबि लामिछाने संयम भएर आफ्नो अधिकार प्रयोग गरेर, अधिकार प्रयोग गर्ने खण्डमा बालकोट, खुमालटार, बालुवाटार सोध्ने होइन क्या। तपाईँको विभागीय मन्त्रालयले गर्ने काममा तपाईँको आफ्नो निर्णय स्वविवेकले निर्णय गर्न सक्नुपर्छ।
बरु पद भए जाओस्।
पदको कुनै हिसाब किताब हुँदैन नि, पदको किन हिसाब किताब राख्ने? पदमा त भोलि पुग्न सकिन्छ नि, तर राम्रो काम चाहिँ गरेर देखाउनु पर्छ। त्यसले गर्दा अहिले फेरि हिजो नै रबि लामिछानेहरू भन्ने बुढाहरूलाई तपाईँको चाहिँ विस्थापन गर्ने नै हो होइन भन्ने, अनि आज तिनै बुढाहरूलाई बोक्ने स्थिति भयो भने त अनि जनताले पत्याउँछन्, फेरि भोलि पत्याउँदैन नि। अब बुढा बोक्ने होइन क्या, बुढालाई विस्थापन मात्रै होइन, बुढाको कुरा पनि विस्थापन गर्ने हो, अब आफ्नो कुरा लागू गर्ने हो रबि लामिछानेहरूले कन्भिन्स गरेर र अधिकार प्रयोग गर्ने हो।
कन्भिन्स गरेर।
अधिकारभन्दा बाहिर जानु भएन, तर अधिकार प्रयोग गरेर चाहिँ यथेष्ट अधिकार प्रयोग गर्ने हो। दबाब प्रभावमा नपरिकन, कसैको पनि दबाब प्रभाव नपरिकन उनले काम गर्नुपर्ने हुन्छ। त्यसो भयो भने सुकुम्बासी समस्या समाधान हुन्छ, उनको पनि हाई हाई हुन्छ। खडी गरेर हेर्नुहोस् है, र नेतालाई कमिसन दिएर सुरक्षाकर्मीहरूलाई यसरी व्यवसायीकरण गरिँदैन क्या। सेना प्रहरी सशस्त्रको काम पेट्रोल पम्पमा बसेर तेल बेच्ने होइन क्या, स्कुल चलाउने होइन, तेल बेच्ने होइन। हेर्नुहोस्, व्यवसाय तपाईँ कम्प्लेक्स खोल्ने होइन।
हो।
हेर्नुहोस्, तर अहिले के भइरहेको छ हेर्नुहोस् त, नेपाली सेना ड्रेस लाउँछ, नेपाल प्रहरी ड्रेस लाउँछ, सशस्त्र प्रहरी ड्रेस लाउँछ, काम के गर्छ भन्दा पेट्रोल पम्पमा बसेर तेल हालेर बस्छ। हेर्नुहोस्, अनि तेलै हाल्न भने त्यो किन तपाईँ 6-6 महिनाको ट्रेनिङ दिनु परेको? तेल हाल्न त जसले पनि सक्छ नि।
देशको सीमा सुरक्षा अव्यवस्थित छ।
हो, त्यस कारणले गर्दाखेरि हामी दिनदिनै सीमा मिचे भुलिरहेका छौँ होइन, भारतले मिचेको मिचै छ। त्यसै गर्दा उनीहरूलाई त हत हतियार सहित सुसज्जित बनाएर चाहिँ सिमानामा पठाउनु पर्यो। यो व्यवसायीकरणतिर जुन गएको छ, नाफामुखी भयो क्या, सुरक्षाकर्मीहरू पनि नाफामुखी भए। नभएको भए एउटा ड्रेसमा तपाईँ कमिसन खाने, रासनमा कमिसन खाने, नाफा तपाईँ पेट्रोल पम्पमा तेल बेचेर नाफा कमाउने, यो गर्ने हो त उसले होइन नि। यसमा पनि तपाईँ विशेष ध्यान दिनुपर्छ र यसलाई पनि बिस्तारै कन्ट्रोल गर्न सक्नुपर्छ। किन भन्दा पुराना ठुला दलका नेताहरूलाई यो गरे बापत कमिसन आउँछ क्या, कुरो बुझ्नु भएन? यो कमिसनले काम गरेको छ, कमिसन आउने भएर यिनीहरूले जे पनि गर्न स्वीकृति दिए,
रबि लामिछानेले त्यो छुट दिनु हुँदैन।
त्यो छुट दिनु हुँदैन। हेर्नुहोस्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको जुन उनीहरूको कल्याणकारी कोषमा पैसा छ, हो त्यसलाई बरु कारखानामा तपाईँ प्रयोग गरौँ न, उद्योग धन्दा खोल्नलाई प्रयोग गरौँ क्या, पेट्रोल पम्प खोल्न होइन, 8-10वटा उद्योग धन्दा खोलौँ न होइन, नेपाली जागिर पनि पाउँछन् त्यसो भयो भने, अथवा त्यही नेपाली सेनाका अरू परिवारका चाहिँ सदस्यलाई प्राथमिकता राखौँ न जागिरको पनि भइगयो त। के भन्दा 25,000को जागिर खाएर त एउटा सिपाहीले 25,000को जागिर खाएर कोठा भाडा तिर्छ कि श्रीमती पाल्छ कि आमा बुवाको औषध उपचार गर्छ कि छोरछोरी पढाउँछ, मिल्छ, सक्छ, सक्दैन। त्यसो भए बरु उनकै श्रीमती छोराछोरीलाई तपाईँको चाहिँ त रोजगारी दिउँ, कल्याणकारी कोषको पैसाले थुप्रेर बसेको छ, अरबौँ छ हेर्नुहोस्, खरबौँ छ हेर्नुहोस् पैसा, तर त्यो पैसालाई चाहिँ उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा चाहिँ प्रयोग गरौँ, व्यवसायीकरण चाहिँ नगरौँ क्या मैले भनेको। त्यसो भने सातै प्रदेशमा कम्तीमा पनि दुई दुईवटा ठुला ठुला उद्योग धन्दा कल कारखाना खोल्न पुग्ने पैसा त्यहाँ छ।
अब जस्तो अब अर्को काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हुनुहुन्छ, उहाँले जुन किसिमको काम सुरुवात गर्नुभएको थियो टेलिभिजनकै पर्दामा छँदाखेरि रबि लामिछानेले बालेन शाहले गरेका राम्रा कामहरूको सराहना गर्नुभएको थियो। त्यति बेला हामी बालेन शाहको पक्षमा छौँ भनेर भन्नुहुन्थ्यो। त्यही टिम आज जो बालेन शाहको पक्षधरका थिए त्यस टिममध्येका धेरै मानिसहरू आज रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बनेका छन्, सांसद बनेका छन्, समानुपातिक सांसद बनिरहेछन्। आज चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले थापाथलीको सुकुम्बासी बस्ती हटाउन एकचोटि जुन किसिमको असफल भइसके, त्यहाँका सुकुम्बासीहरूले हँसिया र हथौडाले प्रतिकार गरेर महानगरपालिका ब्याक हुनुपर्ने बाध्यता आइसकेको पृष्ठभूमिमा हिजो मात्रै बालेन शाहले के गृह मन्त्रालयलाई पत्र लेखेर औपचारिक रूपमा के भन्नुभयो भने यो महानगरको सौन्दर्यतासँग गाँसेको विषय गृह मन्त्रालयले हामीलाई सहयोग गरोस्, सुरक्षा प्रदान गरोस्, सुरक्षा व्यवस्थाको ग्यारेन्टी गरोस्, यसलाई हटाउनु पर्यो भनेर पत्र पठाउनु भयो। यसले त रबि लामिछानेलाई चरप्पै कस्थ्यो होइन, धर्म सङ्कटमा परे हो रबि लामिछाने।
यो बालेन शाहले जुन निर्णय गर्नुभएको छ यो ऐतिहासिक निर्णय गर्न लाग्नुभएको छ। हेर्नुहोस्, बालेन शाहले ऐतिहासिक निर्णय हो यो, ऐतिहासिक मात्रै होइन, दीर्घकालीन समाधानको बाटो खोजिरहेको छ एउटा युवाले।
बालेन शाहले ऐतिहासिक निर्णय गर्दै।
हेर्नुहोस्, नेपालका नेताहरू अहिले शीर्ष भनेका नेताहरूमा जति यहाँ बुद्धि छ नि, गिदी छ नि, त्यो गिदीभन्दा बढी गिदी चाहिँ उहाँमा देखिएको छ क्या, बुझ्नुभयो नि? किन भन्दा यहाँ सुकुम्बासी समस्या समाधान गर्नु पर्यो भनेर बालेन शाह लाग्ने, तर दलका नेताहरू चाहिँ म सुकुम्बासी नेता हो भनेर खुकुरी ताक्न जाने होइन, त्यो देखियो नि हामीले,
अघिल्लो पटकको त्यो मुठभेडमा गृह मन्त्रालयले त्यति धेरै सहयोग गरेकै महानगरका प्रहरीहरू कुटिए।
सहयोग गरेन होइन। त्यति बेला त मलाई जहाँसम्म लाग्छ उनले समन्वय पनि गरेनन्, अथवा समन्वय गर्नुपर्ने आवश्यकता देखेनन् पनि हुनसक्छ।
आवश्यकता ठानेन।
र त्यति मात्रै होइन, समन्वय गर्न खोज्दा पनि सहयोग नपाएको पनि हुनसक्छ फेरि। अनि अहिले के भयो भन्दा गृहमन्त्री पनि युवा, एउटा अभियानबाट आएको मान्छे, के जोस जाँगर लिएर आएको मान्छे, मेयर पनि युवा, अब केमिस्ट्री मिल्यो क्या। पार्टीको हिजोको पुरानो पार्टीको हुँदाखेरि उनलाई गाह्रो हुन्थ्यो, किन भन्दा त्यहाँ त पार्टीका ट्रेड युनियन छ नि त। यहाँ त सुकुम्बासी बस्तीमा ठुला पार्टी सबैको ट्रेड युनियन छ हेर्नुहोस्। त्यही भएर नेता अस्ति ढुङ्गा हान्न गयो महिला प्रहरीमाथि, सङ्गठन छ हेर्नुहोस्, तर रबि लामिछानेको असरमा छैन।
सुकुम्बासी सङ्गठन छ।
त्यसै हुँदा ठिक समयमा अहिले बालेन शाहले ठिक समयमा चाहिँ तपाईँको पत्राचार गर्नुभएको छ गृह मन्त्रालयलाई। अब रविजीले, माननीय रबि लामिछानेजीले, अब रविजी मात्र भन्ने सुख छैन हेर्नुहोस्, माननीय रबि लामिछानेजीले चाहिँ के गर्नु पर्यो भने बालेन शाहलाई फुल्ली सपोर्ट गर्नु पर्यो। यथेष्ट सुकुम्बासी चाहिँ तपाईँको त्यो सुरक्षाकर्मी पठाएर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त पहिला लगत सङ्कलन गर्नु, फेरि म भन्छु है दोहोऱ्याएर, पहिला लगत सङ्कलन गर्नुहोस्, अनि वास्तविक सुकुम्बासी हो भने कुन कुन जिल्ला ओरिजिन हो त्यो जिल्लामा पठाउँ, बरु 10 कट्ठा जमिन दिउँ सरकारी जमिन। हेर्नुहोस्, सिराहाको मान्छे छ भने सिराहा नै पठाउँ, धादिङको मान्छे छ भने धादिङै पठाउँ, सल्यानको छ भने सल्यानै पठाउँ के। तर सिनामङ्गलमा होइन, यहीँ थापाथलीमै जो उनीहरूको माग छ नि, यो माग चाहिँ सम्बोधन हुन सक्दैन। किन भन्दा काठमाडौँ भनेको यति कन्जस्टेड भइसक्यो, यो गर्नै सकिँदै सकिँदैन। यहाँ 4 आना पाइन्छ, तर सिरामा त 10 कट्ठा जमिन पाइन्छ नि। यो 4 आना त यिनीहरूले फेरि बेच्छन्, अनि फेरि अर्को खोलामा गएर सुकुम्बासी भनेर बस्छन् क्या। यो रोग दोहोरिन्छ। त्यही गर्दा यो रोगलाई चाहिँ तपाईँ दोहोरिनु भन्दा पनि यसलाई चाहिँ निमित्यान्न पार्नुपर्छ। क्यान्सरलाई उपचार भन्दा पनि यसलाई काटेरै फाल्ने हो क्या।
तर
माया लागे पनि औँलोको टुप्पोमा क्यान्सर छ भने तपाईँलाई माया लाएर के गर्नुहुन्छ, काटेर फाल्नै पर्छ।
यो बालेन शाहले जुन किसिमको पत्राचार गर्नुभयो गृह मन्त्रालयमा, त्यसको तालुकदार मन्त्री हुनुहुन्छ रबि लामिछाने, उहाँलाई त बालेन शाहको पत्र त धर्मसङ्कट पर्यो। अघिल्लो पटक सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलाउन लाग्दा यो सरकारका चाबी जोसँग छ, केपी शर्मा ओलीसँग यो सरकारको चाबी छ, प्रधानमन्त्री पुष्पकमल दाहाल भए पनि उहाँले जसरी सुकुम्बासीको पक्षमा र सुकुम्बासीलाई हान्न पाइन्न भनेर बालेन शाहका विरुद्धमा खनिनु भएको थियो, आज त्यो चाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रबि लामिछानेलाई ती सुकुम्बासी विरुद्ध प्रहरी प्रशासन लगाएर कुटाइ खुवाउन र बल प्रयोग गर्नलाई अनुमति दिनु होला। त्यसपछि रबि लामिछाने बालेनको अनुमति मानेर प्रहरी पठाउनु भयो भने रबि लामिछानेको मन्त्री पद रहन्छ, फुस्किएर रेकर्ड रहला छिट्टै।
होइन, दुईवटा कुरो हो, दुईवटा कुरो छ हो। एउटा के हुनसक्छ भन्दा, एउटा यही समयमा दुईवटा युवा मिलिसके पछाडि ड्याङ्ग तपाईँको ब्रेक थ्रु गर्न सक्छन्। एउटा हेर्नुहोस्, ब्रेक थ्रु पनि हुनसक्छ, किनभने यिनीहरू कोही बोल्न नसक्ने अवस्था पनि हुनसक्छ। उनीहरू दुईवटा मिलिसकेपछि हानेपछि हान्यो हान्यो, जसले हान्यो उसले जाने भन्ने हुन्छ, सुकुम्बासी समस्या समाधान भइहाल्छ। दोस्रो भनेको चाहिँ अब त अस्ति त प्रष्ट देखियो, सुकुम्बासीको नेता के भन्दा को भन्दा फलाना के परिश्रमी झापाको नेकपा एमालेको, हेर्नुहोस् है, प्रष्ट देखिएको छ। अनि यो सरकार कसले चलाउने रे भन्दा केपी शर्मा ओलीले चलाउने रे, प्रधानमन्त्री पुष्पकमल दाहाल भए पनि उसको निर्देशनअनुसार चल्ने रे, चाबी छ हातमा।
उहाँको चाबी छ नि त उहाँसँग।
हेर्नुहोस् है, सरकार ढाल्ने कि यसलाई अगाडि बढाउने कि सबै चाबी त उनको हातमा छ। हो, यसो भइरहँदाखेरि अब यसले नै तपाईँको रबि लामिछानेले तपाईँको असफल बनाउन चाहिँ सक्छ। हेर्नुहोस्, बालकोटै लागे पछाडि बालुवाटारले भ्याउँदैन क्या। हेर्नुहोस्,
त उनीहरूले त बालेन शाहले त धर्म सङ्कटमै पारिदिनु कि रवि लामिछाने।
अनि धर्म सङ्कट भन्दा पनि अब यो परिबन्धले त्यस्तो पर्यो, परिबन्धले त्यो पर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसो हुँदाखेरि रबि लामिछाने संयम भएर आफ्नो अधिकार प्रयोग गरेर, अधिकार प्रयोग गर्ने खण्डमा बालकोट, खुमालटार, बालुवाटार सोध्ने होइन क्या। तपाईँको विभागीय मन्त्रालयले गर्ने काममा तपाईँको आफ्नो निर्णय स्वविवेकले निर्णय गर्न सक्नुपर्छ।
बरु पद भए जाओस्।
पदको कुनै हिसाब किताब हुँदैन नि, पदको किन हिसाब किताब राख्ने?
पदमा त भोलि पुग्न सकिन्छ नि, तर राम्रो काम चाहिँ गरेर देखाउनु पर्छ। त्यसले गर्दा अहिले फेरि हिजो नै रबि लामिछानेहरू भन्ने बुढाहरूलाई तपाईँको चाहिँ विस्थापन गर्ने नै हो होइन भन्ने, अनि आज तिनै बुढाहरूलाई बोक्ने स्थिति भयो भने त अनि जनताले पत्याउँछन्, फेरि भोलि पत्याउँदैन नि। अब बुढा बोक्ने होइन क्या, बुढालाई विस्थापन मात्रै होइन, बुढाको कुरा पनि विस्थापन गर्ने हो, अब आफ्नो कुरा लागू गर्ने हो रबि लामिछानेहरूले कन्भिन्स गरेर र अधिकार प्रयोग गर्ने हो।
कन्भिन्स गरेर।
अधिकारभन्दा बाहिर जानु भएन, तर अधिकार प्रयोग गरेर चाहिँ यथेष्ट अधिकार प्रयोग गर्ने हो। दबाब प्रभावमा नपरिकन, कसैको पनि दबाब प्रभाव नपरिकन उनले काम गर्नुपर्ने हुन्छ। त्यसो भयो भने सुकुम्बासी समस्या नै समाधान हुन्छ, उनको पनि हाई हाई हुन्छ। हेर्नुहोस्,
जस्तो अब उहाँले गृहमन्त्री रोजेकै, गृह मन्त्रालयको पोस्ट रोज्दाखेरि नै नेपालका कैयौँ मिडियाहरूमा अनि कैयौँ विश्लेषकहरूले पनि टिका टिप्पणी गरे। उहाँको नागरिकता विधेयक, नागरिकता र राजधानीको विषय थियो, छँदै थियो, त्यो मिलाउनको लागि रबि लामिछानेले गृह मन्त्रालय रोज्नुभयो भनेर त्यो किसिमको हलुका टिप्पणी गरेको पनि सुनिन्थ्यो। ठ्याक्कै त्यस्तै हो कि रबि लामिछानेले जुन किसिमका हिजो व्यथिति विरुद्धका, भ्रष्टाचार विरुद्धका, कमिसनखोर विरुद्धहरू जुन किसिमको आवाज उठाउने, ती सबैलाई कारवाही गर्ने एउटा मन्त्रालय, त्यो शिक्षा मन्त्रालय त्यस्तो होइन, कानुन मन्त्रालय जस्तो होइन, गृह मन्त्रालय भनेको सबै मन्त्रालयमा सबै चिजको व्यथितिको अन्त्य गर्न डन्डा चलाउन सक्ने मन्त्रालय पनि भयो। म यहाँ काम गर्छु, डेलिभरी दिन सक्छु भनेर रोजे कि तिनै कथित विश्लेषकहरूले भन्ने गरेको, कथित ठुला मिडियाहरूमा आउने गरेको त्यो नागरिकता विधेयक र राजधानी विधेयक सच्याउनको लागि गृह मन्त्रालय रोजे, के को कारणले रोजे?
अहिले मैले हेडलाइन्स हेरेँ, अधिकांश मिडियाहरूले त्यही हेडलाइन्स लेखेको देखेँ हेर्नुहोस्, र अधिकांश विश्लेषकहरूले पनि यही कोणबाट विश्लेषण गरेको देखेँ। तर यो बेतुकको विश्लेषण हो। यसलाई हामीले के गर्नु, के कसरी हेर्नुपर्छ भन्दा रबि लामिछानेको पार्टी भनेको चौथो पार्टी हो, राष्ट्रिय पार्टी हो, चौथो पार्टी हो, 20 सिट छ उसको। हेर्नुहोस्, माओवादीको 32 सिट छ, उसले प्रधानमन्त्री पाउने स्वाभाविक होइन यो कुरा। तपाईँ प्रश्न हेर्नुहोस् न यो विषयमा, स्वाभाविक कुरो हो त। 32 सिटले प्रधानमन्त्री पाउँदाखेरि 20 सिटले तपाईँको गृह अथवा अर्थमन्त्री माग्नु पाउँदैन, उप प्रधानमन्त्री त उसको हैसियत होइन, यो स्वाभाविक कुरा हो नि। तर यो मान्छेले के भन्यो भने उनको नागरिकता समस्या समाधान गर्नको निमित्त गृह प्रशासनले उनलाई समात्ने, त्यति मात्रै होइन, कति समेत भन्यो भने त्यो हिजोको त्यो बुढा सैनिकको तपाईँ भिडियो क्लिप समेत राखेर अहिले हेर्नुहोस्, जसले आत्महत्या गरे नि उनका भिडियो क्लिप समेत राखेर जसले स्टुडियोबाट उनलाई पक्रेर लगेका थिए नानगढसम्म, चितवनसम्म, उनलाई सल्युट खुवाउनको निमित्त बदलाको भाव भएर रबि लामिछानेले यो काम गरे भनेका छन्। हेर्नुहोस् कतिपयले त हेर्नुहोस्, बेतुकको कुरा होइन यो, सल्युट खुवाउने बदलाको भावले हो र। त्यसो हो भने त हिजो गिरिजाप्रसाद कोइराला पनि टाउको फुटायो प्रहरीले, अनि त्यही तपाईँ बदलाको भावले नै हो त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको। शेरबहादुरको पनि तपाईँको चाहिँ ओठमा काटेको होइन, लाठी लागेर त्यो जुन ओठ काटिएको छ त्यो प्रहरीको लाठीले काटिएको होइन, त्यो तपाईँको चाहिँ बदलाको भावनाले हो त उनी 5 पटक प्रधानमन्त्री भएको। त्यस कारण त्यो के भने आवश्यकताले भएको हो, उनले आवश्यकताले नै, किन भन्दा नेपाल सरकारको प्रधानमन्त्री चाहिँ माओवादी केन्द्रबाट भइसके पछाडि, अर्थमन्त्री तपाईँको एमाले लिइसके पछाडि अर्को त्यो हैसियतको मन्त्रालय भनेको गृह मन्त्रालय हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि उनले गृह मन्त्रालय माग्नु स्वाभाविक हो, यसमा कुनै पनि किसिमको चाहिँ तपाईँको भित्री कुराहरू छ भन्ने मलाई लाग्दैन र बदलाको भावले पनि यो कुरा गरेको हो भन्ने मलाई लाग्दैन। बदलाको भावले हो भने त उनले त दुईवटा पिर्का खप्ट्याएर सलामी खानुपर्ने, उनीहरूलाई नै बोलाएर दुई पिर्के सलामी खानुपर्ने हो नि। हिजो मलाई हातकडी लायो, आज म एक पिर्के होइन दुई पिर्के खान्छु भन्नुपर्ने हो नि, तर भुइँमा बसेर खायो सलामी खायो नि, खाँदा नि होइन। उनले भनेका छन् नि कुनै पनि सरुवा बढुवामा नेताको घर घरमा चार्ने त्यो काम बन्द, त्यो राम्रो होइन,
हो।
न्यायोचित होइन त्यो। सचिवालयमा सामान्य कर्मचारीहरू सँगसँगै बसेर खाना खाइरहेका छन्, सादा खाना, भेज खाना खाइरहेका छन्, त्यो राम्रो होइन। हाम्रा नेताहरूलाई भेज खाना पच्छ, सिंहदरबारभित्रको खाना पच्छ, हामीलाई थाहा छैन। सिर्फ 5 स्टारमा जान्छन् खाना खानु पऱ्यो भने, खाना त 5 स्टारबाट मगाउँछन् प्याकेटमा हेर्नुहोस्। तर उनले त जनतामाझ खाइदिए नि। हिजो हेर्नुहोस् त, एकजना महिला प्रहरीले गभरी आँसु बगाएर उनलाई सम्मान गरेको भिडियो भाइरल छ त, उनी खाना खाँदै रहेछन्, एकजना महिला प्रहरी गइन्। अब देशमा सुशासन कायम हुने भयो, शान्ति कायम हुने भयो, चारैतिरका हस्तक्षेप खेप्न नपर्ने भयो, दलीय हस्तक्षेपबाट मुक्त हुने भयो। तपाईँले चाहिँ राम्रो काम गर्नुहोस्, जनपक्षीय काम गर्नुहोस्।
हामी आशावादी छौँ भनेर माला लिएर गइन् एउटा, हेर्नुहोस्, सामान्य प्रहरी, महिला प्रहरी। त्यो हैसियत आजसम्म थियो त? कुन गृहमन्त्रीले बनायो आजसम्म? कतिजना गृहमन्त्री देख्यौँ हामीले? गृहमन्त्रीको काम के हुन्थ्यो हामीलाई थाहा छैन। खासाबाट पजेरोमा सुन ल्याउने, एयरपोर्टबाट 33 किलो सुन छिराउने, त्यही होइन गृहमन्त्रीको काम हो। त्यो काम चाहिँ अब तत्काल रबि लामिछानेले रोक्नुपर्छ। एयरपोर्टबाट सुन छिराउने काम,
33 किलो सुन हरायो।
33 किलो सुन, हेर्नुहोस्, खासाबाट पजेरोमा सुन ल्याउने काम, स्याउ बोकेर आएको गाडीमा सुन बोकेर आउँछ, हेर्नुहोस्, स्याउसँगै सुन बोकेर आउँछ, त्यो काम उनले रोक्नुपर्छ। अब यसको निमित्त म त दुईटा सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाललाई र रबि लामिछाने, माननीय रबि लामिछानेलाई दुईटा सुझाव छ मेरो। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीज्यूले भीम उपाध्याय जस्ता मानिसहरूलाई सल्लाहकार बनाउनुपर्छ, प्रमुख राजनीतिक सल्लाहकार। हेर्नुहोस्, पूर्व सचिव भीम उपाध्याय जस्तो व्यक्ति, हेर्नुहोस्, उहाँ जस्ता मान्छेलाई यो सर्कलबाट क्या, यो दुर्गन्धित सर्कल छ नि, ओलीको वरिपरि छ हेर्नुहोस्, अरू शीर्ष नेताहरूको वरिपरि नै छ, प्रचण्डकै वरिपरि दुर्गन्धित सर्कल छ क्या, जसले सेटिङमा बिचौलियाको काम गर्छ। हेर्नुहोस्, नियुक्ति खाएको छ स्वकीय सचिव भनेर काम गर्छ बिचौलियाको। हेर्नुहोस्, आज शेरबहादुर देउवाको यो हकीकत हुनुको कारण त्यही होइन, वरिपरिका सर्कलकोले होइन, अर्काको कुरा नसुन्दाखेरि होइन हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई असफल बनाउने तपाईँ वरिपरिका व्यक्तिले हो। ती सर्कललाई तपाईँले तोड्नुहोस्, योग्य मान्छे ल्याउनुहोस्, भीम उपाध्याय जस्ता मान्छेलाई तपाईँको राख्नुहोस् सल्लाहकारमा तपाईँले। र अर्को भनेको रबि लामिछानेले चाहिँ प्रेम सम्झेल जस्तो व्यक्तिलाई बोलाउनुहोस् क्या तपाईँले। तुरन्त प्रेम सम्झेललाई बोलाएर उहाँलाई राखेर, उहाँलाई थाहा छ नि त कर्मचारीले कसरी सेटिङ गर्छन्। कर्मचारीले रबि लामिछानेलाई चाहिँ मन्त्रीलाई असफल बनाउनुको निम्ति कुन भूमिका हुन्छ, नारी छामेको छ नि त प्रेम सम्झेलले त। त्यही त प्रेम सम्झेललाई चाहिँ ल्याएर तपाईँले प्रमुख राजनीतिक सल्लाहकार बनाएर राख्नुहोस्, विज्ञ सल्लाहकार भन्नुहुन्छ क्या त्यहाँ, राजनीतिक सल्लाहकार भन्दा विज्ञ सल्लाहकार रूपमा राख्नुहोस्। र कर्मचारीले तपाईँलाई कुन हिसाबले असफल बनाउनु खोजिरहेका छन् उनले थाहा पाउँछन् क्या। अब अनि तपाईँको वरिपरि हिँड्ने ठेक्नाहरूले थाहा पाउँदैन यो कुरा। हेर्नुहोस्, सञ्चारकर्म गरेर आएकाहरूले तपाईँले राख्नु होला नजिकको व्यक्ति भनेर मैले हिजो पनि सुनेँ,
उहाँ आफै पनि राजनीतिक व्यक्तित्व होइन, रबि लामिछाने स्वयंलाई पनि धेरै कुरा थाहा हुँदैन।
होइन होइन, किन भन्दा हो प्रेम सम्झेल भन्दा 40 वर्ष नेपाल सरकारमा तपाईँको निजामती सेवा काम गरेको मान्छे हो नि, मलाई सबै कुरा थाहा छ। मैले हिजो एउटा अन्तर्वार्ता हेरेँ, कुन कुन ठाउँमा कति भ्रष्टाचार हुन्छ, कहाँ कहाँबाट कसरी माल आउँछ होइन, सबै थाहा छ मलाई। त्यही कारण त्यो मुहानै बन्द गर्नको निमित्त यस्ता स्वच्छ छविका व्यक्तिहरूलाई तपाईँले ल्याउन पर्ने हुन्छ टिममा। यदि तपाईँ असफल हुने हो भने, अब असफलै हुने हो, त्यही ओलीकै लाइनमा जाने हो, अरू नेताहरूकै लाइनमा जाने हो भने त तपाईँले जे गर्दा नि भयो, त्यो नातावाद कृपावादमा फस्नुहोस् होइन। तर यदि तपाईँले राम्रो काम गर्ने हो भने, तपाईँको सफलता प्राप्त गर्ने हो भने चाहिँ तपाईँले चाहिँ प्रेम सम्झेल जस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ सल्लाहकारको रूपमा। र तपाईँले अब हिजो टेलिभिजनमा उफ्रिँदाखेरि तपाईँ पनि उफ्रिनु भएको थियो, म जस्तै उफ्रिनुहुन्थ्यो। हेर्नुहोस्, म त बोल्छु, तपाईँले चाहिँ प्रस्तुता भएर उफ्रिनुहुन्थ्यो, ठुला माछा चाहिँ नसमात्ने बुढा माछा मात्रै समात्ने भन्नुहुन्थ्यो। ठुला माछा समात्नु त प्रेम सम्झेलहरूलाई ल्याउनु पऱ्यो नि अख्तियारमा। त्यो प्रस्ताव किन लान सक्नुहुन्न तपाईँले? मन्त्री परिषदको कार्यालयमा लानुहोस् न यो प्रस्ताव। आज अख्तियार सुत्या छ कि उठ्या छ कि मरिसक्यो कि बेहोसमा छ कि कुन कोमा छ थाहा छ हामीलाई? 1000 रुपियाँ घुस खाने, 1000 रुपियाँ घुस खाने कर्मचारी सुब्बा आफ्नै घरको 4 तला माथिको छतबाट हाम फालेर मर्यो, पीडा खप्न नसकेर। तर 1000 करोड खानेहरू छाती फुल्याएर हिँडेका छन् क्या। त्यो 1000 करोड खानेलाई त चट्याप्प समात्ने भनेको प्रेम सन्जेलहरूले हो। हेर्नुहोस्, अरूले सक्दैन। किन भन्दा उनलाई कुनै पनि राजनीतिक दलप्रतिको चासो पनि छैन, कुनै दलको तपाईँ टिका लागेको छैन, आजसम्म कुनै कालो धब्बा लागेको छैन। 24 घन्टामा 23 घन्टा खटेको कर्मचारी हो राज्यको निमित्त। यस्तो व्यक्तिलाई ल्याउनु पर्यो नि। कुम्भकर्ण जस्तो सुत्ने व्यक्तिलाई अख्तियार प्रमुख बनाएपछि अनि भ्रष्टाचारलाई तपाईँ समात्छु, ठुलो माछा समात्छु भनेर हुन्छ? त्यो व्यवहारमा लागू गर्नको निमित्त यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्यो। तपाईँले तुरन्त फोन गर्नुहोस्। हेर्नुहोस्, मेरो सुझाव हो तपाईँलाई। र उहाँले भनि पनि रहनु भएको छ, म बिना कस्ट सेवा सुविधै नलिकन म राज्यलाई सेवा गर्छु, अझै उमेर छ मेरो, मान्छे पनि हट्टाकट्टै हुनुहुन्छ, फुर्तिलै हुनुहुन्छ, 4 वर्ष 4-6 वर्ष ल्याएर त्यहाँ राखिदिनुहोस् न, 6वटा वर्ष उहाँले देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ नि। त्यस पछाडि नेपाल एयरलाइन्समा लगेर राखिदिउँ। प्रेम सन्जाल जस्ता मान्छेलाई नेपाल एयरलाइन्सको, नेपाल वायु सेवा निगमको जीएम बनाइदियो भने त 2 वर्षमा अर्को जहाज जोड्छ त।
तर यहाँ त अस्ति मात्रै मैले समाचार पढेँ, वायरबडी जहाजको सिट भाँचिएछ ल हेर्नुहोस्, भाँचिएको सिट लिएर वायरबडी जहाज जापान उठ्छ अनि आइकाओले ब्ल्याक लिस्टमा राख्दैन। यो सबै कुरा समाधान गर्नुको निमित्त होइन। अर्को आयल निगम छ, जहिले नै घाटा मात्र भन्छ हेर्नुहोस्। तेलको मूल्य 5 चोटि घटेको अहिले पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय बजारमा, नेपाल आयल निगम एकचोटि घटाउँछ हेर्नुहोस्। अनि भन्छ के भन्दा अन्तर्राष्ट्रिय नियमअनुसार हामी समायोजन गर्छौँ भन्छ। अनि निगमलाई जहिले पनि।